दर्शकबिन, यिनी हुन् काभ्रेका अर्जुन विश्वकर्मा। भर्खरै 17 वर्षका अर्जुनले एउटा अचम्म लाग्दो काम गर्दछन्। काम गरिसकेपछि कति कमाउँछन् जस्तो लाग्छ हजुरहरूलाई? पत्याउनै गाह्रो दर्शकबिन, महिनाको 1 लाख, त्यही पनि अरूको काम होइन, आफ्नै काम। अरूको काम गरेर कहिले कमाउने 1 लाख? पशुपतिको नदीमा चुम्बक पानीमा फालेर अनि त्यही चुम्बक तानेर कमाउने पैसा हो 1 लाख। उनलाई पैसा जब चाहियो अनि आउँछन् अनि यसरी पानीमा चुम्बक फालेर पैसा तान्ने गर्दछन्। कति कमाउनुहुन्छ हजुरले यसरी भन्दा उनी यसो भन्छन्। कैद गरेको केही पैसा हो, तर महिनामा चाहिँ तपाईँले लाखौँ कमाउँछु भनेर भन्नुभयो होइन?
हजुर, नराम्रो चिज त्यस्तो यताउता खानु भएन होइन, ठिकै तरिकाले जोगाउनु सक्यो भने महिनाको लाखौँ पनि कम छ कि, कम छ, महिनाको लाख कम छ।
हजुर, महिनाको लाखौँ कमाउनुहुन्छ। आजको कार्यक्रममा यिनै भाइको सुख दुःखको कथा यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला।
अब दुःख चाहिँ केही पनि छैन, आफूले जतिखेर मन लाग्यो त्यतिखेर आयो, कमायो, खायो, पैसा नभए बिहानै आएर खटे पनि भयो, आफूलाई जति कमायो नि भयो क्या।
है
अब मैले दिनमा अब अस्ति नै धेरै दिन मैले कमाएँ भने अब दिनमा 3-4 हजार त्यस्तो कमाइदिन्थेँ, एकै दिनमा 4-5 हजार त्यस्तो कमाइदिन्थेँ।
हजुर।
देख्दिनँ म भाग्यरेखा कलीलाई हातमा छाडी गयो एक्लो यो साथमा होइन।
Umang TV, a bunch of entertainment. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी, साथमा छु म पारस पत्राई र यति बेला म छु पशुपतिमा र पशुपतिमा आइरहँदाखेरि पशुपतिमा बगेको पानीमा चुम्बक हानेर महिनाको लाखौँ कमाउने एकजना भाइ मेरो साथमा हुनुहुन्छ। पक्कै पनि नेपालीहरू प्रायःजसो विदेशमा गएर भाँडा माझ्ने, त्यस पछाडि विभिन्न कुरा किसिमका कामहरू जुन काम गरे नेपालमा त्योभन्दा बढी कमाइन्छ, तर विदेशमा गएर त्यो काम गरिन्छ, तर विदेशमा त्यति धेरै कमाइ हुँदैन। तर नेपालमा एकजना त्यस्तो भाइ भेटेको छु मैले, जसले चाहिँ पशुपतिमा बसेर महिनाको 1 लाख कमाइराख्नु भएको छ। आज म त्यस्ता एकजना भाइ भर्खरैको हुनुहुन्छ, म तपाईँलाई देखाउन चाहन्छु र सबैभन्दा पहिला चाहिँ उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ।
हजुर, म चाहिँ यो जस्तै होइन, अर्जुन, मेरो नाम अर्जुन हो होइन, अर्जुन हो।
हजुर, हजुरको नाम चाहिँ सुरुमा चाहिँ भनिदिनुहोस् न। हजुर, जस्तो भिडियोको सुरुमा मैले देखाइसकेको छु दर्शकबिनलाई चाहिँ तपाईँले चाहिँ चुम्बक होइन पानीमा राखेर फालेर चाहिँ धेरै पैसा निकाल्नु भएको रहेछ, निकाल्नु हुँदो रहेछ। हामीले क्यामेरामा कैद गरेको केही पैसा हो, तर महिनामा चाहिँ तपाईँले लाखौँ कमाउँछु भनेर भन्नुभयो होइन?
हजुर, नराम्रो चिज त्यस्तो यताउता खानु भएन होइन, ठिकै तरिकाले जोगाउनु सक्यो भने महिनाको लाखौँ पनि कम छ क्या, कम छ, महिनाको लाख कम छ।
हजुर, महिनाको लाखौँ कमाउनु छ।
अब यहाँ भन्न सकिँदैन तपाईँलाई होइन, जति नै कम्न सक्छ यो होइन, त्यस्तै हो।
हजुर,
कहिले कम छ नि, कहिले हुँदै हुँदैन, एक दिन कहिले सुक्खै हुन्छ, आज नभए भोलि हुन्छ, त्यस्तो हो कि।
जस प्रायः जस्तो तपाईँले पैसा कमाउँदाखेरि चाहिँ
तर एकै ठाउँ कुरेर चाहिँ बस्नु पर्यो।
कुरेर बस्नु पऱ्यो।
हजुर,
जस अहिलेसम्म कहिलेकाहीँ कुनै कुनै महिनामा नआएको होला, तर धेरै जसो महिनामा चाहिँ तपाईँले लाख कमाउनु भएको छ होइन? यो काम। हजुर
मैले अन्दाज गरेको हिसाबले चाहिँ होइन, मैले कमाएको छु क्या, कमाएर तर फर्मास चाहिँ बढी भइरहेछ।
हजुर, ए फर्मास चाहिँ बढी गर्नुभएको छ। ल ठिक छ, फर्मासको कुरा पछि गरौँला, एकछिन पछाडि गरौँला। तर यो पैसा कमाउनु नै ठुलो कुरा हो। 1 लाख भनेको not a joke होइन, नेपालमा बसेर जस्तै पनि तपाईँको घाटमा बसेर कमाउनु भनेको ठुलो कुरा हो होइन? तपाईँ चाहिँ घर चाहिँ कहाँ तपाईँको?
मेरो भक्तपुर बस्छु, म भक्तपुर बस्छु, मेरो गाई साई पालेको छ, त्यही हो।
भक्तपुर बस्नुहुन्छ? ए मतलब भक्तपुरभन्दा पहिला घर चाहिँ कहाँ तपाईँको?
मेरो काभ्रे हो।
ए काभ्रे। काभ्रेबाट चाहिँ भक्तपुर आउनुभयो र खासमा यहाँ के अफिस टाइम जस्तो आउनुहुन्छ कि कस्तो?
हजुर, होइन, म बस्छु यहाँ बस्छु, अनि बस्छु महिना महिनामा, कहिले वर्षमा जान्छु घर।
मतलब ए भनेपछि तपाईँ पशुपतिमै बस्नुहुन्छ होइन? बिहान कति बजीदेखि काम गर्नुहुन्छ तपाईँको त्यो काम चाहिँ?
बिहान म अब मेरै जस्तै जतिखेर पनि मलाई जतिखेर मन लाग्छ ड्याङडुङ,
जे सजिलो भयो, कसैको जस्तो अफिसमा गएर कसैको अन्डरमा खान बस्नु परेन, आफ्नो काम आफ्नो जब होइन?
कसैले भन नि
तपाईँले चाहिँ यो काम गर्न एकदमै मलाई अचम्म पनि लाग्यो है, किनभने तपाईँले त्यो काम गरेको देखाइरहँदा दर्शकबिनलाई पनि अचम्म लाग्न सक्छ र त्यो काम भन्दा पनि कामबाट आएको पैसा पनि यस्तो काम गरेर पनि पैसा कमाइदो रहेछ भन्ने कुरा पनि देखाउँदा अचम्म लाग्न सक्छ। यो काम चाहिँ कसरी सुरुवात गर्नुभयो?
मैले नि अरूबाट हेरेर देखेर सिकेको हो।
अरू
म पनि आफू सानैमा आएको हो होइन, सानैमा बुवासँग आउँदै थिएँ, बुवासँग आउँदा आउँदा यतैतिर बानी पऱ्यो, बुवा घर जानु थाल्नुभयो, मेरो पालि यहीँ बसेँ,
हजुर, भनेपछि बुवाले पनि यही काम गर्नुहुन्थ्यो?
बुवा गर्नुहुन्न, बुवा चाहिँ यता घुम्न आउनुहुन्थ्यो, घुम्न आउँदा आउँदा म चाहिँ यतै बस्थेँ।
सुरु सुरुमा तपाईँलाई लाग्यो यत्रो 1 लाख कमाइन्छ यहाँबाट, मतलब यो यति दुःख गरेर चाहिँ दुःख अनुसार फल आउँछ भन्ने तपाईँलाई लाग्थ्यो यहाँ बसेर यसरी काम गरिरहँदाखेरि सुरु सुरुमा?
सुरु सुरुमा त लाग्दैन थियो, जस्तै अब जसले पनि हेप्थ्यो ओर्थ्यो होइन, जसले पनि हेप्थ्यो, अनि आफूलाई चाहिँ अलि डरको फिल हुन्थ्यो क्या त्यतिखेर।
लाग्थेन। हजुर हजुर।
अनि अहिले चाहिँ केही हुँदैन त्यस्तो, अहिले सब चिनेकै चिनेको हुन्छ आफ्नै हो।
ए लाग्दैन अहिले। हजुर, तपाईँको साथीहरू कति हुनुहुन्छ यस्तो काम गर्ने चाहिँ?
ए हाम्रो छन् 20-25 जना,
त्यस्तो सुरुमा तपाईँले जब हजुर कमाउनुहुन्छ र सुरुको महिनामा चाहिँ 1 लाख तपाईँले 1 लाखभन्दा बढी कमाउँदाखेरि चाहिँ त्यो खुसी अलिकति थोरै सेयर गरिदिनुहोस् न दर्शकहरूमा चाहिँ।
जसले जति कमाउनु सक्छ कमायो। कमाउनु।
तपाईँले जब एक महिना काम गर्नुभयो, कमाइ गरिसके पछाडि तपाईँले पक्कै पनि अब कति कमायो भनेर त आफूले लेखाजोखा राखिन्छ नि, लेखाजोखा राख्दाखेरि चाहिँ 1 लाखभन्दा बढी कमाइएको जस्तो महिनामा चाहिँ त्यो खुसी हुन्छ नि मान्छे पक्कै पनि, त्यो खुसी अलिकति सेयर गरिदिनुहोस् न प्लिज।
मैले कमाउँदाखेरि त साथीभाइहरूसँग वाइल रमाइलो गरियो, त्यही हो।
के के गर्नुभयो रमाइलो गर्दाखेरि चाहिँ?
ए रमाइलो गर्दा त्यही हो, जस्तै अब साथीहरू यतैतिर छन् आफ्नै होइन बच्चादेखिको, अनि कोही ऱ्याप परे कोही कहाँ गए, अनि आइरहेको बेलामा चाहिँ रमाइलो गर्ने हो, त्यति हो, अरू केही होइन त्यस्तो।
रमाइलो गर्नुभयो।
त्यो बस्ने यहीँ बस्ने खाने, आफूले जति कमाए पनि आफूले खाने, अब कसैलाई दिनु पर्दैन।
जस्तो यत्रो पैसा कमाउनु हुँदो रहेछ, यो पैसा चाहिँ तपाईँले कहीँ ब्याङ्कमा लगेर जम्मा गर्नुहुन्छ कि मैले त तपाईँले चाहिँ फेरि पैसा खाएर सिधाउनुहुन्छ यो पैसा 1 लाख किन जम्मा गर्नु पर्दैन?
मैले त खाएरै सिद्धाउँछु अहिलेसम्म, जम्मा गरेको छैन। अब नागरिकता बनाएको छैन, नागरिकता पनि बनाएको छैन, ब्याङ्कमा पनि हालेको छैन, त्यही
ए हजुर हजुर, ब्याङ्कमा पनि हाल्नु भएको छैन?
हो। ब्याङ्कको लागि पनि यसो नागरिकता बिना नै हजुरहरूले कुरा गरिदिनु पर्ने हो, त्यही हो।
ए हजुर, भनेपछि पक्कै पनि दर्शकहरूले कति धेरै माया गर्नुहोस् तपाईँलाई यो भिडियो हेरिसके पछाडि, तपाईँको कामलाई बुझिसके पछाडि, त्यसपछि तपाईँको नागरिकताको विषयमा पनि कुराकानी गरौँला।
कतिको नागरिकता हुँदैन, अब कतिको नागरिकता हुँदैन।
पक्कै पनि तपाईँ नेपाली नै हो होइन?
हजुर
तपाईँको बुवा मम्मी कहाँ आउनुहुन्छ?
घरमै हुनुहुन्छ, मम्मी हुनुहुन्न, बुवा चाहिँ हुनुहुन्छ, बुवा रक्सी खानुहुन्छ, हजुरबा हुनुहुन्छ, हजुरआमाले पाल्नुभएको, हजुरबा हजुरआमाले पाल्नुभएको।
ए हजुर। ए
म सानैदेखि
भनेपछि सानोमा पनि तपाईँ पढ्न पाउनु भएन?
म पढ्थेँ, पढ्न त होइन, घरबाट भागेर आइदिएँ।
भागेर आएँ। किन घरमा त्यस्तो पढाइको वातावरण थिएन?
होइन सरकारी स्कुल पढ्थेँ म, सरकारी स्कुल पढ्थेँ, तर सरहरू पनि उहाँ कडाहरू कडा कडा हुनुहुन्थ्यो त्यतिखेर, पहिला पुरानो पुरानो सरहरू।
ए
त्यस
है, अहिले चाहिँ पढ्न मन लाग्छ लाग्दैन?
अहिले चाहिँ अब किन नपढाए होला जस्तो लाग्छ क्या मलाई।
अहिले पनि उमेर त के कति भएको छ तपाईँको उमेर कति भयो?
17।
17 वर्षमा पढे के फरक पर्छ र?
हजुर मलाई अब अहिले अलि लाज लागेर आउँछ, अब सबैसँग यसो लाज पनि लाग्छ पढ्न जाउँ भने।
हजुर, जस्तो यो काम गरिरहँदाखेरि तपाईँलाई जसरी हामीले देख्यौँ नि होइन, तपाईँले कमाउनु भयो धेरै, देख्दाखेरि एकदमै खुसी पनि लाग्छ होइन, तर यो काम गरिरहँदाखेरि तपाईँलाई दुःख पनि धेरै छ होला। यो काम गरिरहँदाखेरि के दुःख सेयर गरिदिनुहोस् न।
दुःख त छैन, त्यस्तो दुःख छैन, अब दुःख चाहिँ केही पनि छैन। आफूले जतिखेर मन लाग्यो त्यतिखेर आयो, कमायो, खायो, पैसा नभएला बिहानै आएर खटे पनि भयो, आफूलाई जति कमायो नि भयो क्या।
है
अब मैले दिनमा अब अस्ति नै धेरै दिन मैले कमाएँ भने अब दिनमा 3-4 हजार त्यस्तो कमाइदिन्थेँ, एकै दिनमा 4-5 हजार त्यस्तो कमाइदिन्थेँ, कमाउनु चाहिँ होइन।
हजुर
तर कहिलेकाहीँ 100 हुनसक्छ, कहिलेकाहीँ 150 हुनसक्छ, तर त्यस्तो गर्दा गर्दा जम्मा गर्न सक्यो भने चाहिँ महिनामा 1 लाख चाहिँ पुग्छ कि।
हजुर, त्यस्तो तपाईँलाई केही दुःख छैन? कसैले जस्तो तपाईँले यस्तो काम गरेको भनेर भन्छ नि, कसैले तपाईँलाई हेप्ने त्यस्तो किसिमको केही व्यवहार देखाउने गर्नुहुन्छ?
होइन, त्यस्तो हेप्ने ओर्ने कसै पनि छैन यहाँ, छैन।
होइन नि। जस्तो तपाईँले 4000को कुराकानी गर्नुभयो नि, यो पानीमा तपाईँले चुम्बक फाल्दाखेरि चाहिँ के के निक्लिन्छ यहाँबाट चाहिँ?
चुम्बक फाल्दाखेरि त्यही फलाम सलाम यताउति निस्किन्छ निस्किन्छ है, अनि पैसा चाहिँ निस्किन्छ त्यसमा चाहिँ।
हजुर, पैसा निक्लिन्छ।
हजुर सुन चाहिँ हातले छामेर निकाल्नुपर्छ, त्यहाँ एउटा फोर्रा हुन्छ, फोर्रा तान्ने हो, बालुवा माथि खोज्ने हो, त्यही
यहाँ सुन निक्लिन्छ निक्लिँदैन? यो सुन ए भनेपछि तपाईँ पानीभित्रै पस्नुपर्छ।
हो। पानीभित्रै पस्नुपर्छ, सुनको लागि चाहिँ पानीमै पस्नुपर्छ।
ए हजुर।
अनि अरूको लागि त चुम्बकहरू पैसा फलामको चिजलाई चाहिँ चुम्बक हान्दा भेटिन्छ।
ए अब यो चुम्बकको कुराकानी भयो, तपाईँको दुःखको कुराकानी भयो, तपाईँको सुखको कुराकानी भयो, तपाईँलाई रमाइलो पनि त गर्नु मन लाग्छ होला पक्कै पनि होइन?
हजुर हजुर
यो बाहेक चाहिँ के के गर्नुहुन्छ रमाइलो गर्नु पऱ्यो भने चाहिँ? यो काम बाहेक चाहिँ जस्तो कहीँ रमाइलो गर्नु पऱ्यो भने तपाईँले अघि भन्नुभयो साथीसँग वाइल्ड गरेर बसिन्छ भन्नुभयो, त्यो बाहेक चाहिँ के के गर्नुहुन्छ रमाइलो गर्नु पऱ्यो भने?
हजुर। रमाइलो गर्नु पऱ्यो भने अब के गर्नु नि, त्यही हो, यताउति खाने हल्लिने रमाइलो त्यही हो।
के गर्नुहुन्छ? हजुर, यसो
आफूले सम्झिने हो रमाइलो भइरहेछ आज भोलि, त्यस्तै सम्झिने हो।
हजुर,
जतिखेर पैसा हुन्छ त्यतिखेर रमाइलो, अरू बेला त के हुन्छ हुन्छ नि।
जस आफू जस्तो अवस्थामा भए पनि आफू खुसी छु भनेर सम्झिसके पछाडि होइन, पक्कै पनि तपाईँमा आफूमा चाहिँ खुसीको इनर्जी आउँछ होइन?
आफू खुसी छु भनेर सम्झिने।
जस्तो तपाईँ यसो हेर्दाखेरि चाहिँ अलिकति तपाईँ गीतहरू गाउनुहुन्छ कि ऱ्याप गीत गाउनुहुन्छ जस्तो पनि लाग्ने, कतिको सुन्नुहुन्छ ऱ्याप गीत चाहिँ? सुन्नुहुन्छ?
म ऱ्याप बढी जस्तो यामा बुद्धको।
सुन्नुहुन्छ।
हजुर
यामा बुद्धलाई चिन्नुहुन्छ मजाले?
यामा बुद्धको त्यति साह्रो डिटेल चाहिँ थाहा छैन, तर यामा बुद्ध भनेर चाहिँ हुनुहुन्न, थाहा छ।
हजुर, एमा बुद्ध अहिले हुनुहुन्न हामीसँग, थाहा छ नि होइन? एमा बुद्धको कुनै एउटा गीत, दुईवटा गीत एमा बुद्ध दाइलाई पनि सम्झिनुहोस् न। यति बेला उहाँ हामीसँग हुनुहुन्न, तैपनि उहाँलाई हामी स्मरण गर्न चाहन्छौँ। तपाईँले कुनै गीत भनिदिनुहोस् न, एमा बुद्ध दाइको कुनै कुनै गीतहरू तपाईँलाई थाहा छ होला नि?
थाहा छ मलाई फुटपाथको आउँछ।
कुनै गीत मलाई फुटबल अनि अरू
अरू त्यही हो, फुटपाथको चाहिँ अलि त्यही बिचबिचमा हल्का हल्का अलिअलि बिर्सिन्छ, नत्र अरू पुरै आउँछ।
गीत तपाईँलाई गाउन लगाउँछु नि म, तर अरू अरू कुनै गीत जस्तो साथीहरू गीत छ नि, साथी मलामी गीतहरू पनि छ नि, सुन्नुभएको छ अरू गीत?
सुनेको छ, धेरै गीत सुनेको छ, तर कन्ठक चाहिँ गरेको छैन।
ए हजुर। अब तपाईँको आवाजमा होइन, तपाईँको स्वर कस्तो छ म सुन्छु पनि, जस्तो भए पनि एमा बुद्ध दाईको लागि चाहिँ डेडिकेट गर्दै चाहिँ एमा बुद्ध दाईको गीत छ नि, तपाईँले गाउँछु भन्नुभयो, गाइदिनुहोस् न त। उता हेर्नु है, ल गाउनुहोस् ल।
मलाई उतै चाहिँ आउँछ क्या, फुटपाथको छैन, फुटपाथको चाहिँ आउँछ, अरू आउँदैन।
हजुर हुन्छ, फुटपाथ गाइदिनुहोस् ल, गाइदिनुहोस्।
देख्दिनँ म भाग्यरेखा कलीलाई हातमा भन्ने चाहिँ आउँछ होइन, अरू आउँदैन।
होइन अलि अलि धेरै
त्यही हो, पुरै आउनु त आउँछ, पुरै आउँछ होइन, तर गाउन अलि लाज लाग्छ क्या होइन।
लाज मान्नु पर्दैन, प्लिज लाज मान्नु पर्दैन, थोरै गाइदिनु।
देख्दिनँ म भाग्यरेखा कलीलाई हातमा छाडी गयो एक्लो यो साथमा होइन, यस्तै यस्तै मलाई अलिअलि अलिअलि आउँछ, धेरै आउँदैन।
हजुर।
लामो लामोसम्म आउँछ नि, बिचबिचमा अलि बिर्से जस्तो हुन्छ क्या।
त्यस पछाडि अर्को एउटा ऱ्याप गाइदिनुहोस् न, अर्को एउटा ऱ्याप जुनसुकै तपाईँलाई मनपर्ने।
कुन ऱ्याप गाउने
हामी यस्तै त हो नि ब्रो भने आउँछ।
त्यो आउँदैन, त्यो भर भर मैले मोबाइल पनि बोकेको छैन, सुन्न पनि पाएको छैन, धेरै भयो।
अरू अरू गाइदिनुहोस् त्यसमा, अरू
अरू कुन गाउने अब
तपाईँलाई जुन मनपर्छ।
होइन, मलाई अहिले नि गीत गाउनै मन छैन।
छैन है?
हजुर
ओके भाइ, भाइसँग मिठो कुराकानी भयो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन। यो तपाईँको काम होइन, तपाईँले गरेको दुःख मेहनत होइन, तपाईँको सुख दुःख कुराहरू दर्शकहरू माझ राख्ने मौका दिनुभयो। तपाईँले छोडेर आउनु भएको छ भर्खरै मात्र होइन, यो काम गर्दै हुनुहुन्थ्यो, देखाइदिनु त यो दर्शकहरूलाई। यो काम गर्दै यो चुम्बक चाहिँ तपाईँले कहाँबाट ल्याउनु भएको, मतलब पसलहरूबाट केबाट निकाल्नुभयो यो चुम्बक चाहिँ?
यो चुम्बक यो यस्तै क्यास्केटहरूको हुन्छ, रेडियोहरूको त्यसमा हुन्छ, अब निकालेको त्यसबाट चाहिँ
ए हजुर। कहिलेकाहीँ यो फाल्दाखेरि चाहिँ नि चुम्बकै मतलब चुटेर ल रसी चुटेर चुम्बक जाने कहिलेकाहीँ हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ हुन त होइन, लोडभरि होइन अड्किन्छ चाहिँ, जस्तै ढुङ्गाहरूमा पऱ्यो भने अड्किन्छ, त्यहाँ अड्किसकेपछि अनि हातले गरेर निकाल्ने हो पानीमै छिर्ने।
बाँचेपछि पैसा धेरै आएर कि लोडिङबाट लोड बढी ए अड्किन्छ, त्यस पछाडि अर्को चुम्बक ल्याउनु चाहिँ त्यही।
अर्को चुम्बक होइन, यो त्यहीँ पानी भेटिन्छ, डोरी तान्दै जाने हो, हातले निकाल्ने हो।
ए हजुर। ओके दर्शकबिन, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। भाइसँग एउटा सानो मिठो कुराकानी गऱ्यौँ। भाइले गरेको दुःख मेहनतको कुराकानी, सुख दुःख कथाहरू साट्ने मौका पायौँ आज, तपाईँहरू माझ राख्ने मौका पायौँ। हामी अन्त्यमा छौँ। भाइ कतिको हेर्नुहुन्छ युट्युब, कतिको हेर्नुहुन्छ युट्युबहरू, टिभीहरू कति?
हेर्न त हेर्थेँ मैले, धेरै हेर्थेँ, तर अहिले मोबाइलै नभएर
ए भनेपछि तपाईँको मोबाइल पक्कै पनि हुने
होइन, मोबाइल बाहिर यताउति बस्दाखेरि हराउँछ।
हेर्नुहुन्छ नि? हजुर। अब धेरैले यति बेला तपाईँको कार्यक्रम हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? उता फर्केर दर्शकहरू उता हुनुहुन्छ, तपाईँले चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ भनिदिनुहोस् ल।
नमस्ते, म अर्जुन हो।
हजुर हजुर।
हजुर, मेरो चाहिँ म चाहिँ भक्तपुर बस्छु, घर मेरो काभ्रे हो हजुर होइन। अब बुवा मम्मी पनि हुनुहुन्न होइन, बुवा हुनुहुन्छ, बुवा रक्सी खाएर हिँड्नुहुन्छ, मम्मी जति बिहे गरे नि त्यही हो
अनि हो त नि। अब तपाईँ यो कामको कुरा पनि थोरै गरिदिनुहोस् न लास्टमा जाँदा जाँदा यो काम गर्दाखेरि कमाउने पैसा, दुःख सुख, देशमा बसेर गरेको काम, त्यो पनि भनिदिनुहोस् न थोरै।
हजुर। अब आफ्नै नेपालमै बसेर गऱ्यो भने चाहिँ अलि
जस्तो हुन्छ त्यही होइन?
नेपालमै बसेर गऱ्यो भने चाहिँ अलिक ढुक्क हुन्छ, किनकि बाहिर गएर गऱ्यो भने ओहो मेरो घर परिवारलाई, मेरो बाहिर बच्चाहरू के गर्दै होला, कस्तो गरेर पिरो हुन्छ होइन।
हजुर। हो त नि,
तर नेपालमा चाहिँ अलि ढुक्क हुन्छ क्या, मेरो छोरा नेपालतिरै छ भन्ने हुन्छ होइन, मेरो छोरा नेपालमै छ, नेपालमै बसेर कमाइरहेछ, त्यस्तो हुन्छ नि त।
हो त नि,
अब जस्तै बाहिर गयो भने त अब न के हुने हो, न बक्सा प्याकिङ भएर आउने हो होइन।
हो नि, एकदम एकदम
अब जो पनि मरे त यही घाटमै आउने हो, म मरेर गए पनि यही घाटमै जल्ने हो होइन।
हो नि, हजुर एकदम
सबै आउने हो घाटमै हो होइन, जाने हो आउने हो जाने हो, त्यो दिनमै कति आउँछन् कति जान्छन् त्यो भन्न नि सकिँदैन होइन।
हजुर। हस्, thank you भाइ। हजुर हजुर। जिन्दगी यस्तै नै हो होइन, हामी यस्तै त हो नि ब्रो।
जिन्दगी यस्तै हो।
ल लास्टमा छु हामी कार्यक्रमको बाबाई भन्न चाहन्छु।
हस्
तपाईँले आफ्नो काम गर्दै गर्नुहोस्, सकिन्छ भने पढ्नुहोस् होइन।
हस्।
पक्कै पनि दर्शकबिन, हामी आज कार्यक्रममा चाहिँ पशुपतिमा आइरहँदाखेरि भाइ अर्जुनसँगको कुराकानी अनि अर्जुनको काम तपाईँहरूमा आज राख्यौँ। तपाईँलाई यो कार्यक्रम, यो विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। यदि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले हाम्रो च्यानल अहिले सब्सक्राइब गरिदिनु होला भन्दै म कार्यक्रम सञ्चालक पारस भट्टराई भने यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।